सङ्घीय नासुको प्रथम चरणको इक्जाम आउन अब थोरै समय बाँकी छ। नढाँटिकन भन्नुपर्दा अधिकांश साथीहरूले आफ्नो तयारी पुरा गरिसक्नु भएको छ, उहाँ प्रतिस्पर्धामा जानको लागि रेडी हुनुहुन्छ। तर कति साथीहरूको अझै पनि यस्तो होला जसको सिलेबस पुरा भएको छैन, या त उहाँले सिलेबस पुरा गर्नुभएको छ तर उहाँहरूले पढ्दाखेरि केही आउँदैन उहाँहरूलाई, या त क्वेसनहरू हेर्छु कहाँबाट आएको छ के आएको छ उहाँलाई आइडिया नै छैन। यस्तो समस्या धेरै साथीहरूलाई हुन्छ। सिलेबस कभर गरेकोलाई पनि यो समस्या हुन्छ, सिलेबस कभर नगरेकोलाई पनि यो समस्या हुन्छ। र यो समस्या भनेको तपाईँहरूको सानोतिनो समस्या होइन। यस्तो प्रकारको समस्याले तपाईँहरू फेल हुन सक्नुहुन्छ प्रथम चरणको इक्जाममा। किनभने प्रथम चरणको इक्जाम भन्नमा टिक लगाउने हो, गोलो लगाउने हो, बट यहाँदेखि चाहिँ हाम्रो 80% साथीहरू फेल हुनुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म यही प्रथम चरणको इक्जाम जुन छ हाम्रो मल्टिपल चोइस क्वेसन अथवा टिक लगाउने अथवा गोलो घेरा लगाउने इक्जाम, तपाईँहरू जे भनेर पनि चिन्नुहुन्छ, यही इक्जाम बेस रहेर चाहिँ आजको यो भिडियो मैले बनाएको छु। र तपाईँहरूले चाहिँ अबको यो थोरै समयको राम्रो तरिकाले सदुपयोग कस्तो तरिकाले गर्न सक्नुहुन्छ, कुन पार्टमा तपाईँले फोकस गर्ने, कुन पार्टमा फोकस नगर्ने, अथवा अब हामी पास कस्तो तरिकाले हुने है, हाम्रो पास हुने माइन्डसेट कस्तो तरिकाले डेभलप हुने भनेर चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। म तपाईँलाई सुरुमै भनिदिन्छु, यदि तपाईँहरूले अहिलेसम्म पनि आफ्नो सिलेबस कभर गर्नुभएको छैन भने तपाईँले ठुलो गल्ती गर्नुभएको छ, एकदमै ठुलो गल्ती हो, जसको पश्चाताप तपाईँले गर्नुपर्छ। आफूले गिल्टी महसुस गर्नुहोस्, तपाईँले पढेको छैन, पढ्नुपर्ने हो, मैले पढेन भनेर गल्ती गर्नुहोस्। कारण जेसुकै होस्, तपाईँहरूको फ्यामिली प्रब्लम होस्, तपाईँले जब गर्नुहुन्छ, तपाईँले अरू विषय पढ्नुहुन्छ, यदि जस्तोसुकै कारण भए तापनि यदि तपाईँहरूले पढ्नुभएको छैन भने त्यो त नपढ्नु तपाईँहरूको गल्ती हो। किनभने तपाईँहरूको पहिलो प्राथमिकता भनेको पढाइमा हुनुपर्छ, जुन प्राथमिकतामा तपाईँहरूले राख्नु भएन प्राथमिकतामा, र त्यसै कारणले गर्दा तपाईँहरूको सिलेबस कभर भएन, अथवा सिलेबस कभर गर्न सके तापनि जानेको कुरा के अरे जानेको छैन धेरै कुराहरू, अथवा धेरै कुराहरू मलाई आउँदैन भने तपाईँहरूले पढाइमा राम्रोसँग फोकस गर्नु भएन, सिलेबस कभर गरे तापनि कसैको कभर गर्नुभएको छैन, तपाईँहरूले गल्ती गर्नुभएको छ, त्यो गल्ती तपाईँहरूले महसुस गर्नुहोस्। त्यो गल्ती महसुस नगर्दासम्म तपाईँहरूको तयारी राम्रो हुँदैन अबको दिनमा है। अब थोरै समय बाँकी छ, अब सायद इक्जामको डेट चाहिँ तोकेको छैन मलाई जहाँसम्म लाग्छ। इक्जामको डेट तोक्न बित्तिकै इक्जाम पनि लगत्तै भइहाल्छ, किनभने तपाईँहरूको यही माघको यही फागुनको 21-22 मा हुनुपर्ने इक्जाम हो मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार, किनभने मैले चाहिँ यसको विज्ञापन राम्रोसँग पढेको छैन। सो त्यो कुराहरू छ। अनि तपाईँले गिल्टी महसुस गर्नै पर्छ है, तपाईँले अहिलेसम्म सिलेबस राम्रोसँग तयारी गर्नुभएको छैन भने गिल्टी महसुस गर्नै पर्छ। र तपाईँले अहिलेसम्म पनि भिडियो हेर्नु भएको छ भने मलाई थाहा छ तपाईँहरूको तयारी राम्रो भएको छैन, त्यसै कारणले तपाईँहरूले भिडियो अहिले यहाँसम्म हेर्दै हुनुहुन्छ। सो यो कुराहरू भयो। अब तपाईँहरूले चाहिँ पहिलो अनि गिल्टी महसुस गर्नुहुन्छ, त्यो पछाडि चाहिँ तपाईँले टाइम दिनुहोस् है। अबको समयमा एकदमै धेरै टाइम दिनुपर्छ। तपाईँले लगभग लगभग भन्नु सक्नुहुन्छ भने तपाईँहरू 10 देखि 12 घन्टा जति टाइम दिनुहोस् प्रथम पत्र र सेकेन्ड पत्रलाई, किनभने तपाईँहरूले चाहिँ यो प्रथम पत्र क्र्याक गर्न सक्नुभयो भने मात्रै अर्को इक्जाममा जान पाउनुहुन्छ र अर्को इक्जाममा गएर तपाईँहरूको नाम निस्केला ननिस्केला बट एउटा राम्रो अपर्च्युनिटी, एउटा अनुभव चाहिँ तपाईँको त्यहाँनिर ग्र्याब गर्न सक्नुहुन्छ इक्जाम हलमा गइसकेपछि। सो त्यसै कारणले गर्दाखेरि पनि तपाईँहरूको यो प्रथम पत्र क्र्याक गर्न अति नै आवश्यक छ। र प्रथम पत्र क्र्याक गर्नको लागि म तपाईँहरूलाई छोटो गाइडेन्स चाहिँ आजको यो भिडियोमा दिनेछु, किनभने आज शनिबार विशेष प्रवचन हुनुपर्ने थियो, बट प्रवचन आजको सेसनमा भएन। अब चाहिँ म ढिलो नगरी आजको सेसनमै प्रवेश गर्छु, जुन रहेको छ तपाईँको नासुको सिलेबस। मैले यहाँनिर एउटा संयुक्त र एकीकृत परीक्षा प्रणालीमा आधारित एउटा पाठ्यक्रम ल्याएको छु, नायव सुब्बा वा सोसरको राजपत्र अनङ्कित प्रथम श्रेणीको पाठ्यक्रम, जसमा चाहिँ तपाईँको दुई चरणमा इक्जाम हुन्छ, विशेष गरी तीन चरणमा भन्दा पनि हुन्छ, दुई चरणमा तपाईँहरूको इक्जाम हुन्छ है। प्रथम चरण र द्वितीय चरण जुन चाहिँ तपाईँको लिखित हुन्छ भने अर्को चरण हो तपाईँको अन्तिम चरण, जो चाहिँ हाम्रो कम्प्युटर सिप र अन्तर्वार्तासँग सम्बन्धित हुन्छ। यो कुरा तपाईँहरू अधिकांशलाई थाहा होला। र तपाईँहरूले भन्नुहुन्छ भने यो प्रथम चरण भनेको हाम्रो के हो त? यो प्रथम चरण भनेको चाहिँ हाम्रो आइक्यू एन्ड जिके को लागि हो, आइक्यू एन्ड जिके को लागि हो है। अनि यो दोस्रो चरण भनेको चाहिँ हाम्रो सेकेन्ड हो, सेकेन्ड एन्ड थर्ड पेपरको लागि हो है। सेकेन्ड एन्ड थर्ड पेपरको दोस्रो चरण भयो। आइक्यू र जिके भनेको चाहिँ तपाईँहरूको फर्स्ट पेपर र अन्तिम भनेको चाहिँ तपाईँले यो सेकेन्ड पेपर क्र्याक गर्नुभएको खण्डमा तपाईँहरूको यहाँनिर थर्ड पेपरहरू क्र्याक गर्नु पर्यो, के अरे थर्ड पेपरमा अथवा तेस्रो चरणमा जानुहुन्छ अन्तर्वार्ताको लागि। सेकेन्ड र थर्ड पेपर तपाईँले क्र्याक गर्न सक्नु पर्यो है। र तपाईँहरूलाई चाहिँ यो अब आजको भिडियो विशेष गरी यो प्रथम चरणको लागि हुनेछ। प्रथम चरणमा अब के गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई बताउने छु, किनभने तपाईँहरू अहिलेसम्म तयार गर्नुभएको छैन भने केही माइन्डसेट त हुन्छ नि त, त्यो माइन्डसेट चाहिँ म तपाईँहरूलाई बताउँछु। भनेपछि प्रथम चरणको कुरा छ। प्रथम चरण 100 पूर्णाङ्कको हुन्छ। 100मा तपाईँले 45 ल्याउनु भयो भने तपाईँहरू पास हुनुहुन्छ है, 45 लिए पास हुनुहुन्छ। तपाईँहरूको यो कुरा अर्को कुरा ध्यान दिनुहोस्, तपाईँको चाहिँ यो 45 नम्बर अथवा पास हुनुभयो भने प्रथम चरणको जुन फाइनल रिजल्ट हुन्छ त्यसमा जोडिँदैन, अथवा हाम्रो चाहिँ फाइनल रिजल्ट निकाल्ने भनेको दोस्रो चरण र तेस्रो चरणको अथवा अन्तिम चरणको इक्जामको मात्रै जोडिने हो। तपाईँको यो जीके खण्ड, जीके आइक्यू खण्ड जुन प्रथम पेपर छ, यो प्रथम पेपरको तपाईँहरूको जोडिँदैन है। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस् र यसमा चाहिँ एटलिस्ट तपाईँले कति त 45 अङ्क ल्याउने प्रयास गर्नुहोस् अथवा पास हुने मात्रै प्रयास गर्नुहोस् यसमा है। अब चाहिँ तपाईँहरूको टार्गेट भनेको पास हुने हुनुपर्छ। र अब तपाईँहरूको कुरा गर्छु तालिका नम्बर 1 प्रथम चरण लिखित पत्रको प्रथम चरणमा तपाईँहरूले के छ कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो सेसनमा म भनिदिन्छु है त। प्रथम चरणको कुरा गर्नुहुन्छ भने सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण भन्छ है, जनरल मेन्टल एबिलिटी टेस्ट र जीके चाहिँ तपाईँहरूको रहेको छ सिलेबसभित्र है। अनि जसभित्र चाहिँ तपाईँहरूको 100 पूर्णाङ्कको छ, 100 पूर्णाङ्कमा चाहिँ तपाईँको यतातिर 100 पूर्णाङ्क चाहिँ 60 पूर्णाङ्क हाम्रो जीके को लागि हुन्छ भने 40 पूर्णाङ्क चाहिँ हाम्रो आइक्यूको लागि हुन्छ। 60 प्लस 40 रेसियो छ है। भनेपछि मैले तपाईँलाई के भने यहाँनिर आइक्यूको चाहिँ कति छ त, हाम्रो आइक्यूको चाहिँ 40 पूर्णाङ्क छ अनि यतातिर जीके छ, जीके को लागि चाहिँ हाम्रो 60 पूर्णाङ्क छ। भनेपछि एटलिस्ट तपाईँको चाहिँ कति हुन्छ त, यो 60 पूर्णाङ्क भयो। भनेपछि तपाईँलाई यहाँनिर जीकेमा चाहिँ आइक्यूमा चाहिँ 20वटा क्वेसनहरू आउने भए, जीकेमा चाहिँ तपाईँहरूलाई 30वटा क्वेसन चाहिँ आउने भए, 30 20 गरेर जम्मा 50 पूर्णाङ्क हुन्छ र के अरे 50 इन्टु 2 गरेर तपाईँहरूको 100 पूर्णाङ्कको यो परीक्षा हुन्छ। त्यो तपाईँहरू सबैलाई थाहा छ, त्यही पनि मैले तपाईँलाई जानकारी गराइदिएँ है। अनि यसमा चाहिँ मल्टिपल चोइस क्वेसनहरू हुन्छन्, अब्जेक्टिभ तथा मल्टिपल चोइस क्वेसनहरू हुन्छन्। 50 इन्टु 2 रेसियोमा हुन्छ, 45 मिनटको समय हुन्छ र यो समय एकदमै धेरै महत्त्वपूर्ण छ किनभने तपाईँहरूलाई लिमिटेड समयमा 50वटा क्वेसनहरू सल्भ गरेको हुनुपर्छ। यो कुराहरू भयो। दोस्रो परीक्षाको अहिले म कुरा गर्दैन, दोस्रो पत्रको, बस आज म तपाईँलाई प्रथम पत्र र सेकेन्ड पत्रको कुरा गर्छु। अनि यो कम्प्युटरको पनि कुरा गर्दैन। अनि अर्को कुरा मैले तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँलाई महत्त्वपूर्ण भनेको यो 6 नम्बरको कुराहरू छ, नै 5 नम्बर बुँदाको वस्तुगत अथवा मल्टिपल चोइस प्रश्नमा गलत उत्तर दिएको खण्ड उत्तर दिएको बाबत 20% अङ्क काटिन्छ। यानि कि तपाईँको चाहिँ 20% कति हुन्छ त भनेपछि एउटा अङ्कमा एउटा प्रश्नमा तपाईँ कति नम्बर प्राप्त गर्नुहुन्छ, 2 नम्बर प्राप्त गर्नुहुन्छ। यदि तपाईँले यो 2 नम्बरको प्रश्न गलत गर्नुहुन्छ भने तपाईँहरूको 0.4 अङ्क काटिन्छ। यानि कि तपाईँले 5वटा एन्सर गलत लेख्नुभएको खण्डमा है, एकछिन तपाईँले चाहिँ 5वटा अङ्क गलत लेख्नुभएको खण्डमा तपाईँहरूको चाहिँ 0.4 के अरे 5वटा अङ्क गलत गर्नुभएको खण्डमा तपाईँहरूको 2 नम्बर चाहिँ काटिन्छ है। 5वटा अङ्क गलत गर्नुभयो भने तपाईँहरूको 2 नम्बर काटिन्छ। यसलाई हामी के भन्छौँ त, नेगेटिभ मार्किङ भन्छौँ। त्यो कुरा तपाईँले एउटा ध्यान दिनुपर्नेछ। यो भयो नेगेटिभ मार्किङ। भनेपछि तपाईँले एउटा एन्सर क्वेसन 5वटा क्वेसन रङ गर्नुभयो भने एउटा अङ्क एउटा क्वेसन बराबरको एन्सर नम्बर काटिन्छ अथवा 2 नम्बर चाहिँ तपाईँले 5वटा क्वेसन रङ गर्नुभयो भने काटिन्छ। त्यो कुरा तपाईँले दिमागमा राख्नुपर्छ। अब त्यो पछाडि हामी पाठ्यक्रममा जान्छौँ, सामान्य ज्ञान र बौद्धिक परीक्षणको पाठ्यक्रममा जान्छौँ र यो पाठ्यक्रममा के के विषयवस्तुहरू पढ्नुपर्छ भनेर त्यो कुराहरू म तपाईँलाई बताउँछु। त्योभन्दा पहिले तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण विषयवस्तु कुरा छ, त्यो कुरा भन्छौँ। तपाईँले चाहिँ अब पास हुनको लागि के कति नम्बरहरू ल्याउनुपर्छ भन्ने कुरा तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ, त्यो कुरा म भनिदिन्छु। सबैभन्दा पहिले त तपाईँहरूले न्यूनतम है मिनिमम कतिवटा करेक्ट गर्नुपर्छ है, मिनिमम तपाईँले चाहिँ कतिवटा करेक्ट गर्नुहुन्छ भने 23वटा क्वेसन चाहिँ तपाईँले करेक्ट गर्नुपर्छ, मिलेको हुनुपर्छ। यदि है तपाईँले 23वटा क्वेसनहरू न्यूनतम पास 23वटा क्वेसन गोलो लगाउनु भयो र 23मा 23वटै क्वेसन मिलेको खण्डमा तपाईँहरू पास हुनुहुन्छ है। मतलब यो नम्बर हामीलाई माथि जोडिँदैन, त्यही भएर हामीलाई त्यो मतलब हुँदैन है। न्यूनतम तपाईँले 23वटा क्वेसन मिलाउनुपर्छ, के 23वटा क्वेसन हल गरेर 23वटै क्वेसन मिलाउनु भयो भने तपाईँहरूको पास हुनुहुन्छ। अथवा तपाईँले चाहिँ 25वटा क्वेसन हल गर्नुभयो, 25वटा क्वेसन हल गर्नुभएको खण्डमा पनि तपाईँहरू पास मार्क आउनुहुन्छ, किनभने 25वटा क्वेसन हल गर्नु भने 2वटा क्वेसन रङ हुन्छ, 2वटा क्वेसन भनेको 0.8 नम्बर काटिने हो। 0.8 नम्बर काटिनु भनेको तपाईँको कति बचत हुन्छ त, 45.2 के अरे 45.2 नम्बर तपाईँहरूको बाँकी हुन्छ। र यसमा चाहिँ तपाईँका 23वटा करेक्ट र 2वटा इनकरेक्ट भएको खण्डमा पनि तपाईँहरू पास हुनुहुन्छ। किनभने यस्तो गर्दाखेरि तपाईँहरू कति आउँछ त, एकछिन यहाँनिर मिनिमम तपाईँले 23वटा करेक्ट गर्नुभयो भने तपाईँहरूको के हुन्छ त, 23वटा करेक्ट गर्नुभयो भने तपाईँहरूको नम्बर कति आउँछ, 46 नम्बर आउँछ, तपाईँहरू पास हुनुहुन्छ। भनेपछि अनि यतातिर चाहिँ 25वटा हल गर्नुभयो भने 23वटा करेक्ट हुन्छ, 2वटा काटियो भने 2बाट 0.8 नम्बर काटिन्छ। भनेपछि तपाईँहरूको कतिवटा हुन्छ त, 25वटा हल गर्दाखेरि तपाईँको 45.2 नम्बर आउँछ, जहाँबाट यस्तो गर्दाखेरि पनि तपाईँहरू पास हुनुहुन्छ। यानि कि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यदि तपाईँले चाहिँ 25वटा क्वेसन हल गरेर अथवा कम्तीमा 23वटा क्वेसन हल गरेर 23मा 23 मिलाउनुहुन्छ भने तपाईँहरू पास हुनुहुन्छ। त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो सबैभन्दा पहिले त। यानि कि तपाईँले चाहिँ यिनी दुईवटा कन्डिसन एउटा भयो।
अब तपाईँले 30वटा क्वेसन मार्क गर्नुभयो ल, 30वटा क्वेसन तपाईँले मार्क गर्नुभयो भने तपाईँले चाहिँ न्यूनतम 24वटा क्वेसन तपाईँले मिलाउनु पर्छ है। ध्यान दिनुहोस्, मैले के भने सुरुदेखि भन्छु म तपाईँलाई, मैले के भनिरहेको छु त, यदि तपाईँले चाहिँ यहाँनिर मिनिमम 23वटा क्वेसन गर्नुभयो भने त के अरे 23वटा क्वेसन गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। अनि 25वटा क्वेसन तपाईँले करेक्ट गर्नुभयो भने 25वटा क्वेसन गरेर तपाईँले 23वटा मिलाउनु भयो भने पनि तपाईँ पास गर्न सक्नुहुन्छ। अनि अर्को कुरा छ, तपाईँले चाहिँ यदि 25वटाको ठाउँमा तपाईँले 30वटा क्वेसन मार्क गर्नुभयो अथवा 30वटा क्वेसन सल्भ गर्नुभयो र तपाईँहरूको 24वटा क्वेसन मिलेको खण्डमा तपाईँ पास हुनुहुन्छ है। अनि अर्को कुरा छ, यदि तपाईँले चाहिँ 35वटा क्वेसन सल्भ गर्नुभयो, 35वटा क्वेसन सल्भ गरेर तपाईँले चाहिँ 25वटा मिलाउनु भयो भने तपाईँहरू पास हुनुहुन्छ। अनि तपाईँले चाहिँ 40वटा क्वेसन सल्भ गर्नुभयो, 40वटा क्वेसन सल्भ गरेर 26वटा तपाईँले क्वेसन करेक्ट गर्नुभयो भने तपाईँहरूको पास हुन्छ। अनि तपाईँहरूले चाहिँ यता 45वटा क्वेसन सल्भ गरेर 45वटा क्वेसनमा 27वटा क्वेसन मिलेको खण्डमा तपाईँहरू पास हुनुहुन्छ। अथवा 50वटा क्वेसनहरू तपाईँले सल्भ गरेर 28वटा क्वेसनहरू मिलाउनु भयो भने पनि तपाईँहरू पास हुनुहुन्छ। भनेपछि तपाईँले चाहिँ कुन कन्डिसनमा कतिवटा नम्बर कतिवटा क्वेसनहरू मिलेपछि पास गर्न सक्नुहुन्छ त्यो कुरा तपाईँले सुरुमा बुझ्नुपर्छ। भनेपछि मैले के भने त यहाँनिर तपाईँले या त 23मा 23वटै क्वेसनहरू मिलाउनु पर्यो है, 23वटा हल गर्नु पर्यो, 23वटै क्वेसन मिलाउनु भयो, तपाईँहरू पास हुनुहुन्छ है। अनि तपाईँले 25वटा क्वेसन हल गर्नुभयो, 25मा 23वटा मिले पनि तपाईँहरू पास हुनुहुन्छ। अनि तपाईँले 30वटा क्वेसन हल गर्नुभयो, 30मा 24वटा क्वेसन मिले पनि तपाईँहरू पास हुनुहुन्छ। अनि तपाईँले 35वटा क्वेसन हल गर्नुभयो, 35मा 25वटा मिले पनि तपाईँहरू पास गर्नुहुन्छ। यदि तपाईँहरूले 40वटा क्वेसन हल गर्नुभयो, 40मा 26वटा मिले पनि तपाईँहरू पास गर्नुहुन्छ। अनि तपाईँले चाहिँ 45वटा क्वेसन सल्भ गर्नुभयो, 27वटा मिले पास गर्नुहुन्छ। अनि तपाईँको 50वटा क्वेसनहरू हल गर्नुभयो, 50मा 28वटा मिलेपछि पास गर्नुहुन्छ। भनेपछि तपाईँहरूको टार्गेट के हुनु पर्यो त, म यतिवटा क्वेसन सल्भ गर्छु र यतिवटा एन्सर मिलाउँछु भनेर तपाईँले टार्गेट गर्नु पर्यो। र मेरो विचारमा उत्कृष्ट गोल भनेको चाहिँ यिनी दुईवटा हुन सक्छन्। विशेष गरी यिनी दुईवटा गोल तपाईँहरूको लागि सबैभन्दा सुटेबल हुन सक्छन्, किनभने 30वटा हल गर्ने, 30वटामा 24वटा र 35वटामा 25वटा हल गर्ने तपाईँहरूको के हुनु पर्यो त, टार्गेट हुनु पर्यो। र यो चाहिँ तपाईँको न्यूनतम हो, फेरि न्यूनतम हो, त्यही भएर कहिले कसो तपाईँहरूको गोल यताउता भयो भने बिग्रिन सक्छ। त्यही भएर म के भन्छु त, 30वटा हल गर्नुहुन्छ भने तपाईँले एटलिस्ट 28वटा 27वटा मिलाउनुहोस्। 35वटा हल गर्नुहुन्छ भने तपाईँहरूले एटलिस्ट मिलाउँछु भनेर तपाईँले कन्फिडेन्ट कतिवटामा हुनु पर्यो त, एटलिस्ट 35वटा मिलाउनुहुन्छ भने 30वटा मिलाउँछु भनेर तपाईँले कन्फिडेन्ट हुनुभयो भने तपाईँहरूको नाम आउन सक्छ। यो माइन्डसेट तपाईँले राख्नु पर्यो। अब म जान्छु पाठ्यक्रमभित्र। पाठ्यक्रमभित्र कहाँबाट कतिवटा क्वेसन सोध्छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ, म तपाईँलाई त्यो बताइदिन्छु। किनभने तपाईँले कुन पार्टदेखि कतिवटा क्वेसनहरू आउँछ भनेर तपाईँले जान्नुभएको खण्डमा चाहिँ तपाईँलाई सजिलो हुन्छ। भनेपछि पहिलो कुरा छ तपाईँहरूलाई सामान्य ज्ञान। सामान्य ज्ञान पढ्थ्यो, सामान्य ज्ञानबाट जिकेबाट तपाईँलाई कतिवटा क्वेसन आउँछ, 30वटा क्वेसन आउँछ, 60 अङ्क तपाईँहरूको कभर हुन्छ है। यो कुरा तपाईँले ध्यान दिनुहोला। भनेपछि तपाईँलाई चाहिँ कतिवटा आउने रहेछ त, 60 अङ्क तपाईँको कभर हुने रहेछ सामान्य ज्ञान खण्डबाट। यो कुरा तपाईँले बुझ्नुहोला। अनि अर्को कुरा छ, अब कुन पार्ट कुन ठाउँदेखि कति अङ्क तपाईँहरूको कभर हुन्छ भनेर तपाईँले त्यो बुझ्न आवश्यक छ। किनभने तपाईँले त्यो कुरा बुझ्नु भएन भने तपाईँहरूले पढेको अर्थै हुँदैन, कहाँदेखि कतिवटा क्वेसन आउँछ त। सबैभन्दा पहिला छ हाम्रो यो ब्रह्माण्डसँग सम्बन्धित जानकारीहरू छ। ब्रह्माण्डसँग सम्बन्धित जानकारीमा तपाईँले सौर्यमण्डलको बारेमा पढ्नुपर्छ, पृथ्वीको बारेमा पढ्नुपर्छ। र यहाँदेखि तपाईँलाई कति आउँछ त, कतिवटा क्वेसनहरू आउँछ, प्रश्न सङ्ख्या तपाईँलाई यहाँदेखि एउटा प्रश्न आउँछ है। यहाँदेखि तपाईँलाई एउटा प्रश्न आउँछ। यो ब्रह्माण्डबाट तपाईँलाई जम्मा जम्मी एउटा प्रश्न आउँछ, ध्यान दिनुहोस्। ब्रह्माण्डबाट तपाईँले जति पढे तापनि एउटा प्रश्न मात्रै आउने हो। अनि अर्को भनेको छ हाम्रो विश्वको भूगोलबाट। विश्वको भूगोलबाट तपाईँलाई आउने भनेको दुईवटा प्रश्न हो है। दुईवटा प्रश्न तपाईँलाई विश्वको भूगोलबाट आउँछ, ध्यान दिनुहोस्। एउटा प्रश्न ब्रह्माण्डबाट आउने भयो, अनि दुईटा प्रश्न तपाईँलाई कहाँबाट आउने भयो त, विश्वको भूगोलबाट। अनि कुरा छ नेपालको भूगोलबाट। नेपालको भूगोलबाट तपाईँलाई जम्मा जम्मी कतिवटा प्रश्न आउँछन् त, चारवटा प्रश्न तपाईँलाई नेपालको भूगोलदेखि सोधिदिन्छ। चारवटा प्रश्न तपाईँलाई कहाँदेखि सोधिदिन्छ, नेपालको भूगोलदेखि सोधिदिन्छ। ध्यान दिनुहोस् है, मैले तपाईँलाई कहाँदेखि कति क्वेसन सोध्छ भन्दैछु, त्यही हिसाबले हाम्रो माइन्डसेट तयार गर्नुपर्छ। भनेपछि नेपालको भूगोलबाट हाम्रो चारवटा प्रश्नहरू आउने भयो। अब विश्वको इतिहासको कुरा गर्छौँ हामी। 1.4 मा हाम्रो के छ त, विश्वको इतिहास छ। विश्वको इतिहासबाट तपाईँलाई जम्मा जम्मी आउने भनेको 1.4 देखि तपाईँलाई एउटा क्वेसन मात्रै आउँछ। यो विश्वको इतिहासमा तपाईँलाई जति विषयवस्तुहरू पढे तापनि 1.4 त हो नि होइन र, 1.4 मा हाम्रो के छ, विश्वको इतिहास छ। र विश्वको इतिहासबाट तपाईँलाई कतिवटा क्वेसन आउँछ, जम्मा एउटा क्वेसन मात्रै आउँछ विश्वको इतिहासबाट। विश्वको इतिहासबाट तपाईँको जम्मा एउटा प्रश्न आउँछ। अनि तपाईँको अर्को छ के छ, अर्को प्रश्न छ 1.5, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म। यहाँदेखि तपाईँलाई जम्मा जम्मी दुईवटा क्वेसन मात्रै आउँछ, ध्यान दिनुहोस् है। यहाँदेखि दुईवटा प्रश्न आउँछ। अनि नेपालको अर्को के छ त? नेपालको 1.6 मा के छ? नेपालको प्रथासँग सम्बन्धित प्रश्न छ। यहाँदेखि प्रथासँग सम्बन्धित प्रश्न भनेपछि तपाईँलाई यहाँदेखि कतिवटा आउँछ त? यहाँदेखि तपाईँलाई चारवटा प्रश्न आउँछ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेपछि यहाँदेखि तपाईँलाई चारवटा क्वेसनहरू आउँछ। ठिक छ। अब हामी जान्छौँ विज्ञान र प्रविधिमा। विज्ञान र प्रविधि 1.7 मा छ। नेपालको आर्थिक अवस्था छ। नेपालको के छ त? कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, खेलकुद र विकासका योजना भन्ने छ। यहाँदेखि तपाईँलाई कतिवटा आउँछ त? 1.7देखि तपाईँलाई जम्मा तिनवटा प्रश्नहरू आउँछ। 1.7देखि तपाईँलाई तिनवटा प्रश्न आउँछ। अनि अर्को छ हाम्रो विज्ञान र प्रविधि है। विज्ञान र प्रविधि 1.8, 1.8 विज्ञान र प्रविधिबाट तपाईँलाई कतिवटा क्वेसन आउँछ? तिनवटा क्वेसन आउँछ। र यसमा तपाईँले पढ्नु के पर्छ? पढ्नुपर्ने भनेको चाहिँ के छ त? विज्ञान प्रविधि विकासबाट मानव जीवनमा परेका प्रत्यक्ष प्रभाव, सूचना सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा जैविक प्रविधि भयो, क्रम विकास, वंशाणु, रोग, स्वास्थ्यसँग सम्बन्धित अनि प्लास्टिक, साबुन लगायतका विषयवस्तुहरू हामीले पढ्नुपर्छ। भनेपछि विज्ञानबाट पनि तपाईँलाई तिनवटा क्वेसनहरू सोधिन्छ। अनि 1.9 मा छ के छ? पारिस्थितिक पद्धतिको बारेमा छ। 1.9 मा पारिस्थितिक पद्धति र वातावरण, पारिस्थितिक पद्धति र वातावरण 1.9 मा छ। र यहाँदेखि तपाईँलाई कतिवटा क्वेसन आउँछ त? तिनवटा प्रश्न आउँछ। यहाँदेखि तपाईँलाई तिनवटा प्रश्न सोधिन्छ। अनि अर्को रहेको छ हाम्रो अन्तर्राष्ट्रिय 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाहरू। यहाँदेखि तपाईँलाई कतिवटा आउँछ त? यहाँदेखि तपाईँलाई जम्मा दुईवटा प्रश्न आउँछ, दुईवटा प्रश्न आउँछ। अनि अर्को कुरा छ हाम्रो 1.11मा, यहाँदेखि तपाईँलाई कतिवटा प्रश्न आउँछ? पाँचवटा क्वेसन आउँछ, जुन रहेको छ हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, खेलकुदसँग सम्बन्धित। यो चाहिँ हाम्रो करेन्ट अफेयर भनेपछि करेन्ट अफेयर तपाईँलाई पाँचवटा क्वेसनहरू आउने रहेछ करेन्ट अफेयरदेखि, एकदमै धेरै महत्त्वपूर्ण छ। भनेपछि हाम्रो पुगे कि पुगेनन्? 5 2 कति हुन्छ? 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30वटा भनेपछि पुगे। भनेपछि तपाईँले ध्यान दिनु पर्यो, ब्रह्माण्डदेखि एउटा क्वेसन आउँछ, विश्वको भूगोलदेखि दुईवटा, नेपालको भूगोलदेखि चारवटा, विश्वको इतिहासदेखि एउटा, नेपालको इतिहासदेखि दुईवटा, अनि के छ नेपालको सामाजिक र सांस्कृतिक अवस्थादेखि चारवटा, अनि के छ नेपालको आर्थिक अवस्थादेखि कतिवटा? तिनवटा आउँछ, विज्ञान र प्रविधिबाट तिनवटा, पारिस्थितिक पद्धति र वातावरणदेखि तिनवटा, अनि अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट दुईवटा र यो के अरे करेन्ट अफेयरबाट पाँचवटा क्वेसन तपाईँलाई जम्मा जम्मी आउने रहेछ। यस्तो तरिकाको तपाईँहरूको के छ सिलेबस रहेको छ, कहाँदेखि कति अङ्क आउँछ त्यो आधारमा तपाईँले पढ्नुपर्छ। भनेपछि अब हामीले पास हुनलाई के गर्ने त? एटलिस्ट हाम्रो टार्गेट भनेको मिनिमम, ध्यान दिनुहोस् है, मिनिमम तपाईँले चाहिँ 15देखि 20वटा क्वेसन तपाईँ 15वटा तपाईँले कम्तीमा मिलाउनु पर्छ। 15देखि 20वटासम्मको तपाईँले टार्गेट राख्नै पर्छ। त्योभन्दा बढी तपाईँलाई मिलाउन पनि गाह्रो पर्छ है। जिकेमा तपाईँले त्योभन्दा बढी मिलाउन पनि गाह्रो पर्छ। 15देखि 20वटासम्म चाहिँ 15देखि 20वटा त क्वेसन तपाईँले मिलाउनै पर्छ है। किनभने यति मिलाउनु भएन भने तपाईँको पास गर्न सक्नुहुन्न प्रथम पत्र। 15 टु 20वटा तपाईँले मिलाउनु पर्छ है। न्यूनतम 15देखि 20वटा क्वेसनहरू तपाईँले मिलाउनु पर्छ। अब 15देखि 20वटा मिलाउनलाई तपाईँले कहाँ कहाँ हामीले फोकस गर्ने त? म तपाईँलाई ट्याक्क लेखिदिन्छु र त्यसैको आधारमा म तपाईँलाई भन्छु। भनेपछि सबैभन्दा पहिले त तपाईँले ब्रह्माण्डबाट छ, ब्रह्माण्डबाट तपाईँले हेर्न सक्नुहुन्छ भने सौर्यमण्डल हेर्नुहोस्, सौर्यमण्डल र पृथ्वीको सामान्य कुराहरू हेर्नुहोस्, धेरै गहिराइमा यसमा नजानुहोस्, किनभने तपाईँलाई धेरै गहिराइमा जानुभयो भने तपाईँको समय वेस्ट हुन्छ, एटलिस्ट 3-4 दिन तपाईँलाई यसमा लाग्छ। भनेपछि म तपाईँलाई के नपर्ने भन्दा पनि के तपाईँले बढी फोकस गर्ने त्यो कुराहरू भनिदिन्छु है। सबैभन्दा पहिले त तपाईँहरू कहाँ हेर्नुहोस् भन्दाखेरि 1.9 र 1.8 हेर्नुहोस् सबैभन्दा पहिले है। 1.9 र 1.8 तपाईँले हेर्नुहोस्। मेरो बिचमा भिडियो त कट भएको छैन होइन? के भयो त यो? मेरो बिचबिचमा यो किन इन्टरनेट स्लो भएको छ कि के भएको छ खै, मेरो यहाँ आफै चलिरहेको छ। तपाईँहरू कहाँ हेर्नुहोस् त? सबैभन्दा पहिले 1.9 अनि 1.8 तपाईँले हेर्नुहोस्। भनेपछि यहाँनिर 3, यहाँबाट 3 तपाईँले आउँछ है। यो कुराहरू भयो। 1.9 र 1.8 तपाईँले हेर्नुहोस्। अनि अर्को तपाईँ कहाँ हेर्नुहोस् भन्दाखेरि अर्को तपाईँले त्यो पछाडि जानुहोस्, डाइरेक्टै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा जानुहोस्। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था कतिमा छ त? यसमा तपाईँले पढ्नुपर्ने के छ त? नेपालमा सामाजिक एवं सांस्कृतिक अवस्थामा तपाईँले धेरै कुराहरू पढ्नुपर्ने रहेछ। भनेपछि तपाईँले धेरै कुराहरू त पढ्नुपर्छ, किनभने यो तपाईँले कक्षा 1 देखि 8सम्म नै पढिरहेका, 1 देखि 12सम्म पढ्दाखेरि तपाईँले धेरै कुराहरू पढिसक्नु भएको हुन्छ, त्यस कारणले गर्दा सजिलो हुनसक्छ। तर अहिले म यो कुरालाई छोडिदिन्छु है। अनि त्यो पछाडि तपाईँले कहाँ जानुहोस् भन्दाखेरि सिधै तपाईँ नेपालको भूगोल हेर्नतर्फ जानुहोस्। यहाँनिर मेरो लाइन गयो, अब भयो समस्या।
कस्तो झ्याउ गऱ्यो क्या साथीहरू, लाइन गरेर बिचमा रोक्नु पर्ने भयो, मैले रोकेर फेरि स्टार्ट गरिसकेको छु है। अब चाहिँ म कन्टिन्यू भन्नु, अब चाहिँ अघि गर्न लागेको कुरालाई म कन्टिन्यू गर्छु। लाइन गइदियो, लाइन आउने थाहै छैन, अब कतिखेर आउने हो पत्तै भएन। सो अलिकति अब यहाँनिर लेख्न अलि मिल्दैन, सो म ल्यापटपको स्क्रिनदेखि गर्दैछु, अघि चाहिँ मैले मोबाइलदेखि गर्दै थिएँ। अब म यहाँनिर बिचबाट कन्टिन्यू गर्छु है त। ओके, मैले के भन्दै थिएँ भन्दाखेरि अब तपाईँले चाहिँ एटलिस्ट 15 देखि 20वटा क्वेसनहरू मिलाउनु पर्छ भनेर मैले तपाईँलाई भन्दै थिएँ है यहाँनिर। अनि अब चाहिँ तपाईँले कुन कुन पार्टहरू पढ्नु पर्यो भनेर चाहिँ म तपाईँलाई भनिदिन्छु है। अनि खासमा चाहिँ अब हामीले चाहिँ दुईवटा पार्टहरू अघि अलरेडी सिलेक्ट गरिसकेका छौँ। एउटा भयो पारिस्थितिक पद्धतिको कुरा छ जुन चाहिँ हाम्रो 1.9 मा रहेको छ। अनि अर्को भनेको हाम्रो विज्ञान प्रविधि र स्वास्थ्य, दुईवटा भनेका छौँ। हामीले 6वटा क्वेसन पुर्याइसकेका छौँ है, दुईवटा क्वेसन 6वटा पुर्याइसक्यौँ। अनि त्यो पछाडि मैले तपाईँलाई भन्दै थिएँ नेपालको आर्थिक अवस्था अहिले छोडिदिनुहोस् भनेको थिएँ मैले। अनि नेपालको चाहिँ अर्को भनेको थिएँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था तपाईँले पढ्नुपर्छ भनेर मैले भन्दै थिएँ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था तपाईँले ध्यान दिएर पढ्नुहोस् है, किनभने यो हामीले सानैदेखि पढिरहेका कुरा छन्। यसमा चाहिँ अब प्रथाका कुराहरू हुन्छ, परम्पराको कुराहरू हुन्छ, मूल्य मान्यताका कुराहरू हुन्छ, जात जाति भाषाभाषी, यसमा चाहिँ कुराहरू एकदम धेरै छ। म मान्छु यहाँदेखि हामीले धेरै पढ्नुपर्छ, बट तपाईँलाई यहाँदेखि 4वटा क्वेसनहरू आउँछ र तपाईँलाई चाहिँ यहाँनिर त्यति धेरै तपाईँलाई झुलाउने टाइपको पनि हुँदैन के हो। त्यही भएर म तपाईँलाई यो विषय पढ्नुहोस् भनिरहेको छु। भनेपछि हामीले चाहिँ अहिले कतिवटा क्वेसन पढ्ने भनिसकेका छौँ, विज्ञान र प्रविधि पढ्ने भनिसकेका छौँ, पारिस्थितिक पद्धति भनिसकेका छौँ, 3 3 6 4 10 नम्बरको 10वटा हामीले पढ्ने भनिसकेका छौँ। विश्वको इतिहास अहिले छोडिदिनुहोस् तपाईँहरू, किनभने विश्वको इतिहास तपाईँले पहिले नै पढ्नु भएको छ भने ठिक छ पढ्नुहोस्, यदि पढ्नु भएको छैन भने तपाईँहरू छोडिदिनुहोस् विश्वको इतिहास, किनभने विश्वको इतिहासदेखि तपाईँलाई एउटा क्वेसन मात्रै आउँछ र पढ्नुपर्ने भनेको तपाईँले कम्तीमा पनि 6-7वटा विषयवस्तुहरू तपाईँले पढ्नुपर्छ, घटना पढ्नुपर्छ, कारण र परिणामहरूसम्म पढ्नुपर्ने छ। त्यही भएर तपाईँलाई यो गाह्रो पर्छ। विश्वको इतिहास तपाईँले अहिलेसम्म पढ्नु भएको छ ठिक छ, अब चाहिँ तपाईँहरू पढ्न छोडिदिनुहोस् यो विश्वको इतिहास। अनि नेपालको भूगोल तपाईँले पढ्नुपर्छ। नेपालको भूगोलदेखि 4वटा क्वेसनहरू आइरहेको छ, नेपालको भूगोल तपाईँले पढ्नुपर्छ र नेपालको भूगोल धेरै गाह्रो विषयवस्तु पनि छैन, यद्यपि तपाईँलाई फसाउन सक्ने सम्भावना हुन्छ है। हामीले 14वटा क्वेसनको लागि पढिसकेका छौँ। अनि तपाईँले चाहिँ अर्को कुन विषय पढ्नुहोस् भन्दाखेरि अब तपाईँले पढ्नुपर्छ यी 4वटा विषयहरू पढिसक्नुभयो भने तपाईँहरू कहाँ जानुहोस् त, डाइरेक्ट अब कता जानुपर्छ त, अन्तर्राष्ट्रिय सम्बन्ध र यी दुईवटा विषयमा जानु पर्यो। तपाईँहरू अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था अनि करेन्ट अफेयरमा जानु पर्यो, किनभने यो अन्तर्राष्ट्रिय सङ्घ संस्था र करेन्ट अफेयरसँग जोडिएर क्वेसनहरू एउटा क्वेसन त स्योर नै आउँछ, किनभने दुई मात्रै छैन। किनभने हालमा अब विशेष गरी तपाईँलाई चाहिँ म भनिदिन्छु भने के भन्छु भने यो युरोपियन सङ्घ र बिमस्टेक तपाईँले अहिले पढ्नुपर्छ, किनभने यहाँमा चाहिँ अहिले केही कुराहरू परिवर्तन भएको छ, सार्क धेरै समय भइसक्यो, यहाँदेखि तपाईँलाई क्वेसन नसोध्न पनि सक्छ। अनि आसियानका कुराहरू तपाईँले अलिअलि पढिदिएको भए बेटर हुन्छ। अनि संयुक्त राष्ट्र सङ्घ तपाईँले पढिदिनु भयो भने धेरै राम्रो हुन्छ। विशेष गरी यसमा चाहिँ यी दुईवटा टपिकहरू क्षेत्रीय सङ्गठन अनि करेन्ट अफेयरका कुराहरू तपाईँले पढिदिनु भयो भने यहाँदेखि एटलिस्ट 7वटा क्वेसन मध्ये 7वटा क्वेसन आउँछन् यिन दुईवटाबाट। 7वटामा तपाईँले चाहिँ जम्मा जम्मी 3वटा क्वेसन मात्रै मिलाउनु भयो भने पनि यहाँदेखि धेरै फाइदा हुन्छ तपाईँहरूलाई है। यहाँदेखि तपाईँले 3वटा क्वेसन जति मिलाउनु पर्छ है, 3वटादेखि 4वटा क्वेसन तपाईँले मिलाउनु भयो भने यहाँदेखि राम्रो हुन्छ है। यो पढ्नुहोस् तपाईँहरू। यो पढिसकेपछि तपाईँ कहाँ जानुहोस्, यो पछाडि चाहिँ नेपालको आर्थिकसँग सम्बन्धित सामान्य जानकारीहरू तपाईँले पढ्नुपर्छ। विशेष गरी नेपालको आर्थिक सर्वेक्षण, नयाँ आर्थिक सर्वेक्षण आउन बित्तिकै नेपालको आर्थिक अवस्थाको बारेमा चाहिँ तपाईँले थोरै कुराहरू पढ्नुपर्छ। अनि यसमा चाहिँ तपाईँले एक दुईचोटि सरर हेर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ, आर्थिक धेरै समय लाग्ने विषयवस्तु होइन। अब बाँकी टपिकहरू छन्। बाँकी टपिक नेपालको इतिहास भनिसकेको छु। नेपालको इतिहास तपाईँले केही महत्त्वपूर्ण विषयवस्तुहरू पढ्नुहोस्, अहिलेसम्म तपाईँले पढिसकेका हुनुपर्थ्यो, पढ्नुभएको छैन भने ठिक छ, नपढ्नु, अहिले नहेर्नुहोस् अब, किनभने टाइम छैन। नेपालको इतिहास धेरै लामो छ। अनि त्यो पछाडि चाहिँ यो विश्वको भूगोल तपाईँले पढ्दै नपढ्नुहोस्, विश्वको भूगोल तपाईँहरू पढ्दै नपढ्नुहोस्, किनभने यहाँ एकदमै धेरै पढ्नुपर्छ है। तपाईँले यो पढि साध्य नै छैन विश्वको इतिहास। सो यति कुराहरू पढ्नुपर्छ। अब तपाईँले नम्बर कहाँबाट कति जति पढ्ने, अब नम्बर कति जति ल्याउने त, यहाँदेखि तपाईँले 3 नम्बर जति ल्याउनुपर्छ, मैले भनिदिइसकेको छु। यी दुईवटा पार्टबाट 3 नम्बर तपाईँले ल्याउनै पर्यो। अनि यहाँ पारिस्थितिक पद्धतिबाट तपाईँले दुईवटा क्वेसन मिलाउन सक्नु पर्यो, पारिस्थितिक पद्धतिबाट दुईवटा क्वेसन, विज्ञान र प्रविधिबाट तपाईँले दुईवटा क्वेसन मिलाउनु पर्यो है, मिलाउन सक्नु पर्यो। अनि नेपालको आर्थिक अवस्थाबाट 3वटा क्वेसन आउँछन्, 3वटाबाट तपाईँले एटलिस्ट एउटा क्वेसन चाहिँ तपाईँले मिलाउनै पर्यो है, एउटा क्वेसन तपाईँले मिलाउनै पर्यो है। मैले कहाँबाट कति कति मिलाउने भनिरहेको छु, तपाईँले ध्यान दिनुहोस् है। विज्ञान र प्रविधिबाट तपाईँले दुईवटा क्वेसन चाहिँ तपाईँले मिलाउनै पर्यो, अदरवाइज तपाईँलाई हुँदैन है। अनि नेपालको यो सांस्कृतिकबाट तपाईँले दुईवटा क्वेसन मिलाउनै पर्यो, अनि दुईवटा क्वेसन तपाईँले मिलाउनै पर्यो। अनि अर्को टपिक मैले के भनेको थिएँ, नेपालको भूगोल पढ्नुहोस् भनेको थिएँ, 4वटाबाट तपाईँले 3वटा क्वेसन यहाँदेखि मिलाउनै पर्यो नेपालको भूगोलदेखि।
यत्तिको तपाईँले तयारी गर्नुभयो भने एटलिस्ट पासिङ मार्कको तपाईँ नजिक पुग्न सक्नुहुन्छ। भनेपछि तपाईँको कतिवटा मिल्यो? 3वटा भयो, 3 2 5 2 7 1 8 9 10 11 12 13 भनेपछि 13वटा क्वेसन मात्रै अझै पुगेको छ। भनेपछि दुईवटा क्वेसन तपाईँले कहाँबाट मिलाउनु पर्यो त? दुईवटा क्वेसनहरू तपाईँले अब अलिअलि तपाईँले पहिले हेर्नु भएको छ भने सौर्यमण्डलदेखि तपाईँले एउटा क्वेसन मिलाउन सक्नु पर्यो, किनभने सौर्यमण्डलबाट गाह्रो छ। 14वटा क्वेसनहरू भए, सौर्यमण्डलबाट एउटा 4वटा क्वेसन भए है, थोरै थोरै हेर्नु पर्यो। अनि तपाईँले नेपालको इतिहासबाट तपाईँले थोरै एक दुईवटा कुरा त तपाईँलाई याद पनि हुन्छ, सजिलो पनि हुन्छ। नेपालको इतिहासबाट तपाईँले एउटा क्वेसन जति मिलाउनु भयो भने एटलिस्ट तपाईँको न्यूनतम 15वटा क्वेसन चाहिँ मिल्छन् है। 15वटा क्वेसन चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। यति भयो भने तपाईँहरू एटलिस्ट पासिङ मार्कको नजिक चाहिँ पुग्नुहुन्छ तपाईँहरूले है। अब बाँकी क्वेसन त तपाईँले झटारो अलिअलि झटारो हान्ने, कहिले कसो तपाईँको भाग्य राम्रो छ भने केही क्वेसनहरू तपाईँले स्टार जानेका कुराहरू पनि आउँछन्। एटलिस्ट तपाईँले मैले भनेको जति चाहिँ पढ्नुहोस्, यति चाहिँ तपाईँले पढ्नै पर्छ, अदरवाइज तपाईँको विकल्प छैन। यहाँ 7वटाबाट तपाईँले 4वटासम्म अथवा 5वटा पनि मिल्न सक्छन् यहाँदेखि, किनभने यहाँदेखि त्यति धेरै तपाईँलाई फसाउन सक्ने क्वेसनहरू अलिक कमै हुन्छन्, किनभने यहाँदेखि तपाईँले एक्ज्याक्ट कुराहरू पढ्नुपर्छ क्या, र तपाईँले अलिकति ध्यान दिनुभयो भने एटलिस्ट तपाईँले गर्न सक्नुहुन्छ के है। यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट एउटा क्वेसन मिलाउनुहोस्, करेन्ट अफेयरबाट दुईवटा क्वेसन मिलाउनुहोस्, 5वटा आउँछन्, 5वटामा दुईवटा क्वेसन मिलाउनु सक्नुहुन्न भने पनि तपाईँको तयारी राम्रो हुँदैन। सो यति कुराहरू मैले भनिदिएँ। कतिवटा भयो त जम्मा जम्मी? हामीले टार्गेट 15वटा बनाएको थियौँ, 15वटा पुरा भए। हाम्रा यो यी दुईवटाबाट 3 भए, 3 2 5, अनि 5 2 कति भयो? 6 7 भयो, 8 9 10 11 12 13 14 अनि 15वटा भए। अब बाँकी तपाईँले 15वटा क्वेसन, बाँकी 15वटा क्वेसन तपाईँले मिलाउनै नसक्ने भन्ने पनि हुँदैन, कोहीबाट त अलिअलि झटारो हालेर तलमाथि गरेर पनि मिलिहाल्छ। सो तपाईँले टेन्सन गर्नु भएन, तपाईँ एटलिस्ट तपाईँको चाहिँ 100% मिलाउँछु भन्ने 15वटा क्वेसन चाहिँ म स्योरै मिलाउँछु, यतिको चाहिँ तपाईँसँग कन्फिडेन्ट हुनु पर्यो। अब तपाईँहरूलाई भन्नु होला कुनै विषयवस्तुहरू मलाई गाह्रो लाग्छ है, जस्तो कि नेपालको धर्म संस्कृति, यो सम्पदा के अरे यो मलाई गाह्रो लाग्छ, तर अब यो मलाई गाह्रो लाग्छ भने म यो यसलाई क्यान्सल गरेर यसलाई कहाँ हालिदिन्छु त, यसको चाहिँ अब म नेपालको यता विश्वको भूगोल र विश्वको भूगोलमा हेर्दैन, विश्वको इतिहासबाट त म नम्बर ल्याउने प्रयास गर्छु, अनि अर्को म कहाँ हेर्छु, आर्थिकबाट नम्बर ल्याउने प्रयास गर्छु। अब तपाईँहरू यस्तै गरी कसैलाई विज्ञान प्रविधि गाह्रो लाग्ला, कसैलाई पारिस्थितिक पद्धति गाह्रो लाग्ला, त्यो हिसाबले तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। बट मैले तपाईँलाई यिनी टपिक नै किन दिएको हो भन्दाखेरि चाहिँ यहाँदेखि तपाईँलाई फसाउन सक्ने क्वेसन भनेका धेरै कम हुन्छन् है यी टपिकबाट, किनभने यहाँबाट तपाईँलाई एक्ज्याक्ट कुराहरू एकदमै धेरै आउँछन् कि, किनभने यहाँदेखि करेन्ट अफेयर भन्ने अलिक कम हुन्छ नि त, यो पारिस्थितिक पद्धति विज्ञान र प्रविधि भन्ने कुराहरू अलिक कम हुन्छन्, त्यही भएर मैले तपाईँलाई यी टपिकहरू सजेस्ट गरेको हो। अब तपाईँहरूले यसलाई चाहिँ थोरै बहुत आफूले पनि मिलाउन सक्नुभयो। अब म अगाडि बढ्छु। अब हाम्रो छ यतातिर के छ त, अब हाम्रो छ अर्को के बाँकी रह्यो त, हाम्रो आइक्यूको पार्ट बाँकी रह्यो। आइक्यूमा तपाईँलाई चाहिँ 20वटा क्वेसन हुन्छन् है, 20वटा क्वेसनहरू तपाईँका हुन्छन्। 20वटामा तपाईँले न्यूनतम कति मिलाउनु पर्यो त, न्यूनतम तपाईँले 13वटा क्वेसन मिलाउनै पर्छ है, किनभने जिकेबाट 100% स्योर दिन सकिन्न, बट आइक्यूबाट तपाईँले 100% मिलाउन सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ जिकेमा 13वटा क्वेसनहरू मिलाउन सक्नुहुन्छ। भनेपछि अब पहिलो कुरो चाहिँ 13वटा मैले मिलाउनै पर्छ भने, 13वटा मिलाउनै पर्छ भन्नुभन्दा पनि कहाँबाट तपाईँलाई कति क्वेसनहरू आउँछन् त्यो कुरा तपाईँले बुझ्नु पर्यो। सबैभन्दा पहिला हाम्रो तार्किक परीक्षण छ। तार्किक परीक्षणमा के हुन्छ त, बोध छ, शाब्दिक ज्ञान छ, अनुक्रम छ, समरूप छ, वर्गीकरण छ, कोडिङ डिकोडिङ छ, अक्षर र साङ्केतिकरण छ, ज्ञान र दूरी छ है, दिशा र दूरी छ, तार्किक विश्लेषण छ, अनि के अरे क्षेत्रक्रम छ, भनाइ र कारण छ, अनि आगमन छ, के अरे निगम छ, अनि अर्को के छ त, कार्य र अवस्था सिलसिलाको कुराहरू छ। भनेपछि तपाईँलाई यो जुन 1 नम्बर छ यहाँदेखि तपाईँलाई कतिवटा आउँछन् त, 6वटा प्रश्नहरू आउँछन्। तपाईँले यो कुरा बुझ्नुपर्छ है। 6वटा लेख्न भनेको गोलो पो भयो त, किन हो तपाईँहरूको 0 आउँछ कि यहाँदेखि 6वटा क्वेसन चाहिँ तपाईँलाई यहाँदेखि आउँछ है, यहाँदेखि तपाईँलाई 6वटा क्वेसन आउँछ। अनि अर्को छ मात्राको कुराहरू छ। मात्रा सङ्ख्यात्मक र अङ्क सम्बन्धी तार्किक परीक्षण छ, जसमा चाहिँ तपाईँले के पढ्नुपर्छ त, समरूपता पढ्नुपर्छ होइन, एनालोजी पढ्नु पर्यो, वर्गीकरण, क्लासिफिकेसन, कोडिङ डिकोडिङ पऱ्यो, छोडिएको सङ्ख्या है, छोडिएको सङ्ख्या मिलाउने है, अनि साझा गुणहरूको बारेमा पढ्नु पर्यो, म्याट्रिक्सको बारेमा पढ्नु पर्यो, तथ्य व्याख्या अनि तथ्य रुजु, अङ्कगणितीय तर्क पढ्नु पर्यो, अनि क्रिया पढ्नु पर्यो, प्रतिशत, भिन्न, दशमलव, औसत, अनुपातहरूको बारेमा पढ्नुपर्छ। भनेपछि तपाईँलाई यहाँदेखि जम्मा तपाईँलाई कतिवटा क्वेसन आउँछ नि त, 8वटा क्वेसन तपाईँलाई यहाँदेखि आउँछ। भनेपछि 8वटा क्वेसन तपाईँलाई यहाँदेखि आउँछ। र म्याथको खण्ड जुन छ, म्याथको खण्ड पनि तपाईँले यसैमा पढ्नुपर्छ। भनेपछि अङ्कगणितीय तर्कदेखि हाम्रो चाहिँ यहाँ नाफा नोक्सानसम्मका कुराहरू हाम्रा म्याथका खण्डहरू छन्। भनेपछि म्याथका खण्ड तपाईँलाई यहाँदेखि कम्तीमा पनि तपाईँलाई 3टा या 4वटा क्वेसन म्याथमा चाहिँ स्योरै आउँछ है। 4वटा क्वेसन म्याथका आउनन् अनि 4वटा क्वेसन तपाईँलाई बाँकी आउँछन्। मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार है, मलाई स्योर छैन, फेरि तपाईँहरू अब भन्नु होला 4वटा होइन यहाँ त 6वटा आउँछन् भनेर भन्नु होला, मलाई थाहा छैन म्याथका क्वेसन कतिवटा आउँछन्, बट मेरो अनुमानमा 4वटा कम्तीमा पनि 4वटा क्वेसन चाहिँ म्याथबाट सोध्छ तपाईँहरूलाई, नासुको साथीहरूलाई। खरिदारलाई त 2वटा सोध्छ, तर नासुलाई चाहिँ 4वटा क्वेसनहरू सोध्छ। अनि अर्को छ हाम्रो कति, अर्को छ हाम्रो के छ त, अर्को क्वेसन छ शाब्दिक तार्किक परीक्षण छ, जसमा चाहिँ हामीले अनुक्रम पढ्नुपर्छ, समरूप पढ्नुपर्छ, एकरूप पढ्नुपर्छ, वर्गीकरण, तार्किक, चित्रात्मक विश्लेषण है। अशाब्दिक छ जसमा चाहिँ हामीले नन भर्बल पढ्नुपर्छ, भेन चित्र अनि भेन चित्र पढ्नु पर्यो, म्याट्रिक्स चित्र पढ्नु पर्यो, त्रिभुज पढ्नु पर्यो, वर्गीकरण। र यहाँदेखि समग्रमा गरेर तपाईँलाई 6वटा क्वेसनहरू यहाँदेखि सोध्छ। 6वटा क्वेसन यहाँदेखि सोध्छ भने तपाईँलाई चाहिँ 6 दुना 12, 8 20वटा क्वेसनहरू भइसक्यो है। 20वटा क्वेसन तपाईँलाई जम्मा जम्मी भइसकेका छन्। भनेपछि 20वटा क्वेसन यस्तो तरिकाले आउँदो रहेछ भनेपछि तपाईँहरूले सबैभन्दा बढी फोकस गर्नुपर्ने भनेको अशाब्दिक नन भर्बलमा तपाईँले फोकस गर्नुपर्छ, किनभने नन भर्बल गाह्रो पार्ट होइन है, नन भर्बल तपाईँको गाह्रो पार्ट होइन र नन भर्बलबाट तपाईँले कम्तीमा पनि 6वटामा 4वटा क्वेसन न्यूनतम तपाईँले मिलाउनुपर्छ। यहाँदेखि तपाईँले 4वटा होइन, तपाईँले 4वटा क्वेसन न्यूनतम तपाईँले मिलाउनुपर्छ, किनभने यसले तपाईँको टाइम कन्ज्युम पनि गर्दैन र गाह्रो पनि खासै हुँदैन। त्यही भएर म तपाईँलाई के भन्छु भन्दाखेरि यो 4वटा क्वेसन तपाईँले यहाँदेखि मिलाउनै पर्यो, 6मा 4 यहाँदेखि मिलाउनु पर्यो, अनि यहाँदेखि तपाईँले 6मा 4 मिलाउनै पर्यो, अनि यो 6मा 4 यो शाब्दिक तार्किक परीक्षणबाट पनि 4वटा क्वेसन मिलाउनु पर्यो, किनभने यहाँ तपाईँले त्यति धेरै गाह्रो पार्ट छैन। अनि 4 4 8वटा भए, अनि यसमा 8वटा छन्, 8वटामा तपाईँले 5वटा क्वेसन तपाईँले यहाँदेखि मिलाउनु पर्यो। 5वटा भन्दा नि यहाँदेखि पनि तपाईँले 4वटा क्वेसन मिलाउनुहोस्, न्यूनतम तपाईँले 4वटा क्वेसनहरू मिलाउनुहोस् है, न्यूनतम तपाईँले 4वटा क्वेसन यहाँदेखि मिलाउनुहोस्, 8वटामा तपाईँले यहाँदेखि 4वटा क्वेसनहरू मिलाउनुहोस् है। अब यति गर्दाखेरि तपाईँहरूको 12वटा क्वेसन मिल्छन्। 12वटा क्वेसन तपाईँले एक्ज्याक्ट मिलाउनु भयो भने तपाईँहरूको इनफ चाहिँ हुन्छ, बट पास गर्नको लागि तपाईँले अझै बढी तपाईँले तयारी गर्नुभयो भने राम्रो हुन्छ। तर अहिलेको लागि भन्दैछु, तपाईँले जसको तयारी राम्रोसँग भएको छैन एटलिस्ट यसैमा चाहिँ तपाईँले फोकस गर्नुहोस्। र तपाईँहरू सबैभन्दा बढी फोकस गर्नुपर्ने पार्ट भनेको चाहिँ यो अशाब्दिक चित्रण परीक्षणमा, के अरे तार्किक परीक्षण, जसलाई चाहिँ हामी नन भर्बल पार्ट भन्छौँ। नन भर्बल पार्टबाट तपाईँले फोकस गर्नुहोस्, किनभने यहाँदेखि तपाईँहरूले धेरै जसो साथीहरूको मिल्छ कि यदि तपाईँहरूसँग कन्सेप्ट राम्रो छ भने तपाईँले यहाँदेखि धेरै साथीहरूको मिलाउनुहुन्छ, धेरै साथीहरूले यहाँदेखि मिलाउनुहुन्छ। र अर्को मैले यसमा तपाईँले फोकस गर्नुहोस् भनेर भन्छु यो शाब्दिक तार्किक परीक्षणमा, किनभने यसमा चाहिँ तपाईँहरूको सिम्पल पार्टहरू छन् कि त्यति धेरै गाह्रो होइन, सङ्केतहरू होइन, समरूप अनुरूप होइन, अनुरूप के अरे शाब्दिक ज्ञान बोधहरूको बारेमा लगायतका विषयवस्तुहरू छन्। यहाँ तपाईँले फोकस गर्नुभयो भने यी दुईवटा पार्टहरूबाट तपाईँले फोकस गर्नुभयो भने 8 देखि 10 नम्बर तपाईँले मिलाउन सक्नुहुन्छ। र यहाँ तपाईँले म्याथको खण्डले तपाईँलाई त्यति धेरै गाह्रो बनाउँदैन। यद्यपि तपाईँलाई म्याथको खण्डबाट पनि कहिले जसो प्रतिशत भिन्न दशमलवका सजिला कुराहरू आइदिन सक्छन्, जहाँबाट तपाईँले नम्बर ल्याउन सक्नुहुन्छ। यद्यपि तपाईँले आइक्यूबाट चाहिँ तपाईँले 13वटा क्वेसनहरू मिलाउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ कि, किनभने तपाईँले यहाँ 13वटा मिलाउनु भयो भने 13वटा जति तपाईँले 13देखि 15वटा क्वेसनहरू तपाईँले यहाँदेखि मिलाउनु भएको खण्डमा बाँकी तपाईँले 13देखि 15वटा क्वेसनहरू माथि यहाँदेखि मिलाउनु भयो भने तपाईँहरूको पासिङ मार्क आइहाल्छ कि। किनभने मैले तपाईँलाई सुरुमै माथि भनेको छु, तपाईँलाई सुरुमै मैले माथि के भनेको छु भन्दाखेरि तपाईँले चाहिँ न्यूनतम 23वटा मिलाउनुपर्छ। यदि तपाईँले 35वटा क्वेसन हल गर्नुहुन्छ भने पनि 25वटा पास मिलेपछि तपाईँहरूको पास भइहाल्छ कि है। 35वटा हल गरेर तपाईँले 25वटा मिले अथवा 50मा 50 तपाईँले हल गर्नुहुन्छ भने पनि 28वटा मिलेपछि तपाईँहरू पास भइहाल्नुहुन्छ कि, किनभने फर्स्ट पेपरमा त्यो धेरै गाह्रो छैन। अनि तपाईँहरूको चाहिँ 40वटा हल गर्नुभयो भने 26वटा मिले भइहाल्छ। 40वटामा तपाईँले के गर्नुहुन्छ त? 40वटामा तपाईँले के गर्नुहुन्छ? 40वटामा तपाईँले 25वटा क्वेसन यहाँ जिकेबाट 25वटा क्वेसनमा टिक लगाएर आउनुहोस्, 25वटामा 15वटा मिलाउने कोसिस गर्नुहोस् है। अनि 25 के अरे 40वटामा तपाईँले 25वटा के अरे 40मा तपाईँले 25वटा यता सामान्य ज्ञानबाट हल गर्नु टिक लगाउनुहोस्, अनि 25मा अनि 15वटा तपाईँले यहाँ टिक लगाउनुहोस्, यो जिकेमा 15वटा टिक लगाउनुहोस् र 15वटामा तपाईँले न्यूनतम कतिवटा मिलाउनुहोस्, टार्गेट तपाईँहरूले राख्नुहोस्, 13वटा टार्गेट गर्नुहोस्। यहाँ 25वटामा त के अरे 15वटामा तपाईँले 13वटा मिलाउने कोसिस गर्नुहोस्, 13वटा नभनौँ 10वटा तपाईँले यहाँदेखि मिलाउने प्रयास गर्नुभयो भनेर अनि यहाँ तपाईँले 25वटा तपाईँले यहाँ 25वटा तपाईँले यहाँ 25वटा गोलो यहाँ लगाउनुहुन्छ जिकेमा र 25वटामा तपाईँले न्यूनतम तपाईँले 15वटा मिलाउनु भयो भने पनि 15 10 तपाईँहरूको 25 आउँछ। एक दुईवटा क्वेसन तलमाथि भएको खण्डमा पनि तपाईँहरूको पासिङ मार्क आउँछ के। सो तपाईँले चाहिँ यस्तो तरिकाले सिलेबस ब्रेकडाउन गरेर पढ्नुहोस् भनेर चाहिँ म भन्छु अबको समयमा है। अनि तपाईँहरूको चाहिँ विशेष गरी फोकस गर्ने पार्ट मैले तपाईँलाई भनिदिइसकेको छु, करेन्ट अफेयर र अन्तर्राष्ट्रिय सम्बन्ध। एउटा कुरो करेन्ट अफेयर, विशेष गरी करेन्ट अफेयर, पारिस्थितिक पद्धति, विज्ञान र प्रविधि, नेपालको आर्थिकलाई थोरै बहुत हेर्नुहोस्, नेपालको सांस्कृतिकलाई थोरै बहुत हेर्नुहोस्, अनि नेपालको भूगोललाई हेर्नुहोस्।
यति कुराहरू तपाईँले एकदमै धेरै फोकस गर्नुहोस्, अरू कुराहरू तपाईँले कम फोकस गर्दा नि हुन्छ। अनि आइक्यूमा मैले तपाईँलाई के भने, आइक्यूमा मैले तपाईँहरूलाई भनेको छु अशाब्दिक परीक्षण, जुन तपाईँलाई यहाँ भन्नुहुन्छ 6वटा क्वेसनहरू तपाईँलाई यहाँदेखि आउँछ है। अनि अर्को छ अशाब्दिक, पछाडि अशाब्दिकबाट 6वटा आउँछ। अनि माथिको जुन शाब्दिक तार्किक, शाब्दिकबाट 6वटा, अशाब्दिक भर्बलबाट 6वटा, नन भर्बलबाट 6वटा, न्युमेरिक रिजनिङबाट तपाईँहरूलाई 8वटा क्वेसनहरू आउँछ। भनेपछि 6 दुना 12 तपाईँले यिन दुईवटा मात्रै फोकस गर्नुभयो भने तपाईँहरूलाई बेटर हुन्छ। सो यस्तो तरिकाले तपाईँले माइन्डसेट बनाउनु भयो भने सजिलो हुन्छ। र तपाईँलाई अब लेभल 1 र लेभल 2 का क्वेसनहरू छन्, 18वटा लेभल 1 का क्वेसनहरू आउँछन्। अनि लेभल 2 का क्वेसनहरू तपाईँलाई जम्मा जम्मी 12वटा आउँछन्। भनेपछि तपाईँलाई त्यति धेरै गाह्रो पर्ने कुराहरू छैन, ध्यान दिनु होला। सो यस्तो चाहिँ तपाईँहरूको सिलेबस रहेको छ र यो तरिकाले तपाईँले ट्याकल पढ्नुभयो भने तपाईँलाई ट्याकल गर्न थोरै बहुत इजी हुनसक्छ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएँ होइन। सो तपाईँले चाहिँ यदि अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने तपाईँलाई चाहिँ धेरै गाह्रो पर्छ। त्यही भएर तपाईँले दिनमा 10-12 घन्टा दिनुहोस्। 10-12 घन्टामा तपाईँले चाहिँ एटलिस्ट 10 घन्टा तपाईँले दिनुहुन्छ भने 6 घन्टा जति तपाईँले जिकेलाई पढ्नुहोस् अनि 4 घन्टा जति तपाईँहरूले आइक्यू पढ्नुहोस्। आइक्यू कसरी पढ्नुहोस्? प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरेर गर्नुभयो भने भइहाल्छ। तपाईँले किताबमा थुप्रै क्वेसनहरू हुन्छन्, ती क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको जहाँसम्म मलाई लाग्छ ट्याकल गर्न त्यति धेरै गाह्रो पर्दैन। सो मैले चाहिँ तपाईँलाई त्यही नै भनेँ। सो आजको लागि चाहिँ अब हामी यति नै गर्छौँ है। मैले तपाईँलाई धेरै कुराहरू भनिदिइसकेको छु। आज शनिबार थियो, केही एक्स्ट्रा कुराहरू तपाईँको सिलेबसहरू ब्रेकडाउन गरौँ, नासोको साथीहरूलाई पनि सजिलो होस् भन्ने चाहिँ मेरो उद्देश्य रहेको थियो। सो यति नै थियो। यहाँ मेरो क्यामेरा के भएको छ खै, कालै कालो आएको छ त, किन हो खै कालै कालो आएको छ। सो यति नै थियो आजको सेसन। अब आजको सेसनबाट चाहिँ म तपाईँहरूको सामु बिदा हुन चाहन्छु तपाईँहरूको सामुदेखि। र तपाईँहरूलाई चाहिँ म फेरि पनि भनिदिन्छु, तयारीहरू राम्रोसँग गर्नुहोस्। अझै पनि समय छ, अझै पनि 15-20 दिन जति चाहिँ लाग्छ होला मलाई जहाँसम्म लाग्छ इक्जाम 15-20 दिन होइन, 10 दिन छ भने पनि 10मा तपाईँले 12 घन्टाको दरले पढ्नुहोस् भने 12 दसान 120 घन्टा पढ्नुहुन्छ। 120 घन्टा भनेको चान्चुने कुरा होइन, किनभने मैले पढ्ने भनेको एक महिनामा पढ्ने भनेको 120 घन्टा हो। मैले सिरियस भएर पढ्ने भनेको महिनाभरिमा 120 घन्टा पढ्छु भनेपछि दिनमा म 1-2 घन्टा 2-3 घन्टा मात्रै हो मेरो पढ्ने टाइम भनेको। त्यही भएर त्यही तरिकाले पढ्नुभयो भने तपाईँहरूले पुगिहाल्छ। र 10-12 घन्टा त्यो अब तपाईँले दिनुपर्छ। दिनुभयो भने तपाईँहरूको नाम निस्किने सम्भावना, प्रथम पत्र क्र्याक गर्ने सम्भावना एकदमै धेरै हुन्छ। सो तपाईँहरू चाहिँ डिमोटिभेट नहुनुहोस्, तयारी भएको छैन अथवा तपाईँ चाहिँ अब नासुको खरिदारको साथीहरूले मोक टेस्टहरू दिनुहोस् है। खरिदारको साथीहरूले प्रथम पत्रको मोक टेस्टहरू कतै छ भने दिनुहोस्, तर नासुको साथीहरूले प्रथम पत्रको मोक टेस्ट चाहिँ तपाईँहरू नदिनुहोस् है अब, किनभने तपाईँहरू अब डिमोटिभेट हुनुहुन्छ। अब तपाईँहरू पढ्नुहोस् है। मोक टेस्ट भनेको 2 महिना पहिले हो, इक्जामको 2 महिना पहिले मोक टेस्ट दिने हो अथवा प्र्याक्टिसहरू गर्नको लागि दिने हो। अहिले चाहिँ तपाईँहरू नदिनुहोस् भन्छु। सो आजको लागि यति नै। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि अब यति नै, भेटिनेछु अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।